सामेल छन्।
यसमा उनलाई उनको अनुहार बेचेर उनलाई सुनको अन्डा दिने कुखुरी बनाएर एटिएम कार्ड बनाएर आफू मालामाल हुने केही घटिया सोसियल मिडिया कर्मी पनि छन्, केही लोक सङ्गीतका धन्दा सेठहरू पनि छन्। यी सबैले भ्याम्पायरले जस्तो चुसे, तर मूल जिम्मेवार भनेको उनको बुवा नै हो। सचिनको नाउँमा आएको थुप्रो पैसा केही सोसियल मिडिया कर्मी धन्दा सेठ र लोकदोहोरीका धन्दा सेठले पनि खाइदिए, उनलाई बर्बाद बनाए। देखिएकै छ नि उनलाई कसले एटिएम कार्ड बनाए। मिडियाकर्मी मात्रै होइन, सोकल्ड लोक सम्राट भनेर लोकदोहोरीका मसिया कहलाएकाहरू पनि छन्।
दर्शकवृन्द, तपाईँ यति बेला सम्पूर्ण मिडियाबाट के साथ हेर्दै हुनुहुन्छ भने आज हामी माझमा हुनुहुन्छ पुण्य गौतम सर हुनुहुन्छ भने यतातिर प्रदीप परसाई हुनुहुन्छ हामी माझमा। सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धन्यवाद।
पुण्य सरबाट जाउँ होइन, अहिले चाहिँ यति बेला सचिन परियारको विवाद चाहिँ एकदमै चर्किरहेको छ, तपाईँहरू पनि बोलिसक्नु भएको छ बोल्न चाहिँ होइन। यति बेला सचिन परियारलाई चाहिँ कहाँ राखिया छ, तपाईँले के बुझ्नु भएको छ? कलौटीसँग चाहिँ भेट भएको छ कि छैन होइन, यसबारेमा चाहिँ जाउँ न हामी।
अब हिजो के छ त नि हजुर भन्दै चर्चाको शिखरमा आएका बिचरा ती बालक बबुरो, एक हिसाबले आमा बाउ हुँदाहुँदै पनि टुरो जस्तो जिन्दगी बाँचेका, आमाको न्यानो काख खोसिएका, आमाको काख हे प्यारो छ भन्ने गीत पनि उनले गाएर भाइरल भएको थिए। बहुप्रतिभाशाली, अब शारीरिक विकास न्युट्रिसनको अभावमा हुन नसकेका, नसाका रोगी, हर्मोनको विकास हुन नसकेर त्यसै त्यसै थेलथुलो भएका र जीवन र मृत्युको बिचमा कैयौँचोटि पौठे जोरी खेलेर भगवान्ले उनलाई अझै पनि धरतीमा कर्म गर्नको निम्ति अनुमति दिएका ती बालक बबुरा सचिन परियार, जो गुल्मीको हावामा कावा खाँदै स्वच्छन्द पन्छी जस्तै उडेर आफ्नो धुलो हिलोमा रमाइरहेका ती बालकको दुर्दिन तब सुरु हुन्छ, उनको आफ्नै प्राकृतिक जीवनको मजा तब भङ्ग हुन्छ जब उनलाई भाइरल बनाइन्छ, काठमाडौँ ल्याइन्छ, हो हल्ला गरिन्छ, ल्यामलाइटमा चम्काइन्छ। र तपाईँलाई एउटा कुरा के भनौँ भने कुनै पनि बालकलाई सेलिब्रेटी बनाउने भनेको अत्यन्तै कुकर्मी कुरा हो। जस्टिन बिबर बेबी बेबी गाए नि, जस्टिन बिबरले कलेज लाइफ जोइन नगरुन्जेल उनी आफूलाई सेलिब्रेटी भन्दैन थिए। सेलेना गामेजको पनि त्यही हो। आज हिजो अशोक दर्जीलाई त धन्न अब सही पात्रको खेला परेको थियो, त्यसकारण उनी सेलिब्रेटी भए पनि उनको पढाइ लेखाइ भयो। आज सचिन कहाँ छन्? न उनको परिवार छ, न बुवा आमाको न्यानो काख छ। अनि इभान तुर्गेनेभले फादर एन्ड सनमा पिताका क्याटेगोरी तिनवटा वर्णन गरेका छन्।
हजुर
तीन प्रकारका पिता हुन्छन्, उत्तम पिता बेस्ट फादर, अनि मध्यम पिता गुड फादर र खराब पिता वर्स्ट फादर। यी कुन क्याटेगोरीमा पर्छन्? उत्तम पिता त्यो, उत्तम बाबु त्यो जसले आफ्नो सन्तानको खुसीको लागि लालटिन जस्तै आफूलाई जलाएर बत्ती मुनिको अँध्यारो जस्तो भएर सन्तानको लागि सर्वस्व लुटाएर बाँच्छ।
हजुर,
अनि मध्यम पिता त्यो जो आफ्नो सन्तानको पनि खुसहालीको निम्ति, खुसीको निम्ति आफूलाई समर्पित गर्छ, आफू पनि बाँच्छ। अधम पिता त्यो जसले भ्याम्पायरले जस्तो आफ्नो सन्तानको रगत चुस्छ, उसलाई एटिएम कार्ड बनाउँछ, मिल्छ भने उसको मुटु कलेजो फोक्सो बेचिदिन्छ।
यसको मतलब तेजेन्द्र परियारले चाहिँ सचिन परियारलाई आफ्ना छोरालाई चाहिँ एटिएम कार्ड बनायो नि त।
हेर्नुहोस्, सचिन परियार एउटाको मात्रै प्रयोगशाला बनेनन्, सबैले गिनीपिग बनाए। एकाथेरी मान्छे छन्, लोकदोहोरीको मसिया ठान्छन्। सचिनलाई देखाएर लाखौँ उर्तीपुर्ती गरे। मलाई आश्चर्य लाग्छ, सचिन परियारलाई जब सेलिब्रेटी बनाइयो तपाईँको आँखाबाट आँसु आउँछ। एउटा गीतको सुटिङ म सम्झिन्छु, पछ्यौरी लिसियो भन्ने, त्यो सुटिङ सेटमा उनी 3 बजेसम्म बसेछन्।
चिसो मौसममा होइन, जाडो मौसममा।
म पनि 12 बजेसम्म बसेँ होइन, किनभने म एउटा गेस्टको रूपमा गएको थिएँ। मैले सुनेँ, मैले त्यहाँ हेर्दा मैले ज्याकेट लगाएको थिएँ, भित्रबाट दुईवटा स्वेटर खप्टिँदा पनि मलाई डग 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 जाडो भइरहेको थियो। पुसको सिरेटो धर्मस्थलीमा तपाईँलाई थाहै छ। अनि त्यहाँ सचिन निदाउन खोज्थे कि बिचरा बालक बबुरो 10-11 घन्टा सुत्नुपर्ने उमेरको 10-11को चिली घन्टे, उसलाई पानी च्याममा हान्थ्यो, ऊ जसाङ्ग हुन्थ्यो। उसलाई पैसाको निम्ति त्यसरी प्रयोग गरियो। कतिले गवाए गीत, अब कलोउटे भनिने तेजेन्द्र परियारले पनि भनिरहेछन् मेरो छोरोलाई प्रयोग गरे पैसै दिएनन् भनेर। अनि उनको नाउँमा म्युजिक भिडियोहरू चले, उनलाई 4 सिफ्टसम्म सुटिङ गराइयो। एसी नभएको घुम्सिनी कोठामा के हालत भयो होला, हाम्रो टाउको झुम्म हुन्थ्यो, टाउको दुख्थ्यो एक सिफ्ट बस्दा। त्यसरी उनलाई रात दिन फुर्सद दिएनन्, उनलाई मासु रगत चुसे जस्तो चुसे। र अन्तत कोया जब आँप खाएर कोया हुन्छ नि त्यो फ्याँकिन्छ, युज एन्ड थ्रु भयो। अब
तर यसरी बुझ्न सकिन्छ पुण्य सर, आफ्नो सन्तानलाई त यति धेरै, आफ्नो सन्तानलाई यति धेरै माया लाग्छ कि होइन, त्यो तपाईँलाई पनि थाहा छँदैछ आफ्नो सन्तान कति माया लाग्छ भन्ने कुरा होइन। कलोउटे अथवा तेजेन्द्र परियारले चाहिँ सचिन परियारलाई माग्नेसँग बनाए होइन, माग्दै हिँड्ने बनाए। त्यसरी माग्ने हिँड्दै बनाउँदाखेरि चाहिँ आफ्नो छोराको माया चाहिँ किन नमानेका हुन् खासमा चाहिँ? उनले नाटक गरे हुन् कि होइन, माया नमानेरै उनले माग्न पठाइया हो कि के हो खासमा चाहिँ यो चाहिँ?
होइन, ल हेर्नु त बिजोग, दुई दुईचोटि उनी सडकमा आए, मलाई केही भिक्षा दिनुहोस्, केही मलाई दिनुहोस् भनेर हात फैलाउँदै हिँड्ने पर्ने अवस्था, बिचरा कठैबरा के को नाटक हुन्छ?
हजुर, के हो नाटक हो यो?
त्यो गरिबी, दुःख, पीडाको एउटा प्रकटीकरण हो। मैले तपाईँलाई भनिहालौँ होइन, कलोउटे भनिने तेजेन्द्र परियारले पहिलो श्रीमती छोडेर दोस्रो श्रीमती रोजे, त्यो उनको कुरा हो, हामीलाई चासो छैन होइन।
कसैले उक्सायो कि?
हुन त कानुन अनुसार त्यो छ छैन, पहिलो डिभोर्स गरे गरेनन् कानुनी रूपमा, त्यो आफैमा विवाद छ।
हजुर
उनकी आमाले आफ्नो मुटुको टुक्रा जस्तो, कलेजोको टुक्रा जस्तो सन्तान आफ्नो काखमा खेलाउन पाइनन्। म पुण्य गौतम लगायत मैले आफैले पनि हेर्नुहोस्, हामी लगायतका मान्छेले लाखौँ लाख पटक पटक गरेर उनलाई सहयोग गरेका छौँ। म पुण्य गौतम खुदैले 50,000 रुपियाँ दुई चारचोटि गरेर दिएको छु। आज त्यो पैसा कहाँ गयो? बिरामीको बहानामा टिचिङ हस्पिटलमा पोहोर साल राखेर लाखौँ रुपियाँ उठाइयो, त्यसको हिसाब छैन। अब हुँदा हुँदा उनीलाई नक्कली रेस्टुरेन्ट साहु र नक्कली गाडी धनी मालिक बनाइयो।
हजुर,
अब उनी त ए दोहोरी गाह्रो, यो दोहोरी मेरै हो, म 80 लाखको गाडी चढ्छु, करोडको गाडी चढ्छु, म साउजी भइसकेँ भनेर फुइफुट्टी गरे।
त्यस्तो गर्ने मान्छे चाहिँ अहिले रोडमा आउनु पर्यो नि त।
तपाईँलाई म भनिदिउँ, यसमा कलोउटे मात्रै दोषी छैनन्, कलोउटे भनिने तेजेन्द्र मात्रै दोषी छैनन्।
हजुर, को को छन् यसमा चाहिँ सामेल चाहिँ?
यसमा उनलाई उनको अनुहार बेचेर उनलाई सुनको अन्डा दिने कुकुरी बनाएर, एटिएम कार्ड बनाएर आफू मालामाल हुने केही घटिया सोसियल मिडिया कर्मी पनि छन्, केही लोक सङ्गीतका धन्दा सेठहरू पनि छन्। यी सबैले भ्याम्पायरले जस्तो चुसे, तर मूल जिम्मेवार भनेको उनको बुवा नै हो। किनभने उनको बुवाले एउटा असल पिता,
होइन, असल पिता भइसकेको मान्छेलाई त छोराले चाहिँ किन अब म बाउसँग जाँदैन, अब म आमासँग जान्छु, मम्मीसँग जान चाहन्छु, मम्मीसँग बस्छु म, किन भनिरहेका छन् सचिन परियारले चाहिँ अहिले चाहिँ?
त्यो त भनिहाल्छन् नि। तपाईँलाई म भन्छु, आमा नै पहिलो प्रायोरिटी हो।
हजुर
किनभने 10 थारा दुध जसको चुसेर, लाम्टो चुसेर बच्चा हुर्किन्छ, जसको कोखमा 10 पास पूर्ण भएर ऊ धरतीमा जन्म लिन्छ, पहिलो प्राथमिकता सन्तानको, कानुनले पनि पहिलो प्राथमिकता आमालाई नै दिन्छ बाउ र आमा मध्ये। तर बुवा पनि त्यतिकै जिम्मेवार हुनु पर्यो नि। मेरो सन्तानले राम्रो भविष्य पाउनको लागि म जिम्मेवार हुनु पर्यो। मैले भन्न खोजेको कुरा त्यो हो। हामी पनि बच्चा बच्चीका बाउ हौँ, बाउ आमा हौँ होइन।
हजुर,
त्यसकारण तपाईँलाई म भन्छु, समग्रमा कठैबरा सचिन परियार आज उनलाई रोग छ, उनले पढ्न पाएनन्, उनको जिन्दगी बर्बाद भयो र उनको जिन्दगीलाई खेलवाड नमुना बनाएर भिडियो खिचेर उनलाई भजाएर खानेहरू नर्क खसुन्, गो टु हेल भन्न चाहन्छु। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने
तर उहाँको जुन ह्याबिट छ, जुन बानी व्यवहार छ नि, कहिले पनि सकिने भएन क्या कलौटेको चाहिँ। देख्नु भएको छ नि तपाईँले चाहिँ, जति 12 वर्ष के अरे पुच्छर ढुङ्गामा राखे पनि बाङ्गाको बाङ्गै भन्छन् क्या होइन, त्यस्तै हो।
बाह्र उनी च्याठिएर बोल्छन्, रुखो छन्, सहयोग गर्नेहरूलाई पनि एट्याक गर्छन्। अब मैले पटक पटक गरेर 50,000 दिएँ, मै माथि खनिन खोजेँ।
हजुर,
उनी कृतज्ञ छन्, उनी पैसाभन्दा दायाँ बायाँ देख्दैनन् होइन होला।
उनको दिमागले पनि काम नगरे हो कि तेजेन्द्र परियारको के हो खासमा?
दिमाग किन काम गर्दैन थियो? अब छोरालाई ए बाबा, छोरालाई ठिक छ, मैले भनेकै त्यही, उहाँलाई टेलरिङ खडा गर्नुहोस्।
त्यस्तो राम्रो दोहोरी गाउनुहुन्छ उहाँले होइन, प्रतिभा छ, सिलाइ कटाइ गर्न सक्नुहुन्छ उहाँले।
अब एउटा ब्रान्ड नै बनिसक्यो कलोउटे, कलोउटे सर्टिङ एन्ड सुटिङ खडा गर्नुहोस्, अनि म्युजिक भिडियो पनि खेल्नुहोस्, के के गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, आफू कमाएर छोरोलाई पाल्नुहोस्, तर छोरोको कमाइ खाएर नबस्नुहोस्। अब त्यो पैसा पनि हेर्नु, तपाईँलाई मैले भनौँ,
तर आफैले पनि भन्नुभएको छ उहाँले, म त छोराको कमाइ खाने हो, मैले काम गर्ने होइन भन्नुभएको छ।
ल हेर्नु, त्यस्तो घटिया सोच छ।
हेर्नुहोस्,
उनले अहिलेसम्म सचिनको नाममा देश विदेशबाट आएको पैसालाई सही ढङ्गले सदुपयोग गर्थे भने काठमाडौँमा एउटा घर बनिसक्थ्यो होला।
बनिसक्थ्यो एक्ज्याक्टली।
तर उनलाई हेर्नुहोस् है, यहाँ उनको मात्रै दोष छैन, सचिनको नाउँमा आएको थुप्रो पैसा केही सोसियल मिडियाकर्मी धन्दा सेठ र लोकदोहोरीका धन्दा सेठले पनि खाइदिए, उनलाई बर्बाद बनाए। आज हेर्नु त नाटक गरिरहेछन् यिनीहरूले, घरि त्यो भद्रकुमारी घलेको स्कुलमा पढाइदिन्छौँ भन्छन्, भिडियो खिच्छन्, हिरो हुन्छन्, वाहवाही कमाउँछन् अनि चटक्कै छोडिदिन्छन्। घरि गौशालामा
तर अहिले त पछाडि सरिसक्नु भएको छ त्यो उहाँहरू चाहिँ होइन, अहिले चाहिँ, पहिला चाहिँ।
होइन, अब किन पछाडि सुन्नु सुन्नु हो, त्यो सब नाटक हो नि त।
हजुर
घरि गौशालामा भर्ना गरिदिन्छु भन्छ एउटा धन्दा सेठ, घरि यहाँ ल्याएर भद्रकुमारी घले कहाँ लगेर बिजोग बनाइदिन्छन् भन्ना साथ यो सब नाटक नौटङ्कीबाट जनता आजित भइसके। अब प्रदीप सरको कुरा सुनौँ, किनभने उहाँ पनि एउटा असल अभिभावक हुनुहुन्छ।
हजुर,
हरेक केटाकेटीहरूले पहिलो अधिकार भनेको उसलाई उसको स्वास्थ्य हो, उसलाई राम्रोसँग सुत्न पाउनुपर्छ, निन्द्रामा ओछ्यान पाउनुपर्छ, भोकमा भोजन चाहिन्छ उसलाई, 11-12 घन्टा सुत्नुपर्छ सानो उमेरका केटाकेटीहरू, र मजाले खानपिन।
होइन। उहाँको खासमा चाहिँ जहिले पनि बिरामी भइराख्ने सचिन परियार होइन, उहाँलाई रोग चाहिँ के रहेछ?
अनि बिरामी भएको मान्छेलाई उपचार गर्ने कि दोहोरी गायक र सेलिब्रेटी बनाउने, याद गर्नु न। अनि त्यो बच्चा उमेरको मान्छेलाई तिम्रो गाला स्याउ चाहिँ रातो भनेर गाउन लगाउन मिल्छ? त्यस्तो आपत्तिजनक गीतहरू, हामी धेरै साना छौँ, हाम्रो मुटु सानो छ भन्ने टाइपको एउटा बालगीत गाउनु पर्ने उमेरमा कस्ता कस्ता छिल्लिएका दोहोरो अर्थ लाग्ने वाहियात गीतहरू उनलाई दोहोरीको ठाउँमा गाउन लगाइयो।
त्यसो भए अहिले कहाँ छन् त सचिन परियार चाहिँ? बाउसँग छन् कि आमासँग?
अब कहाँ छन् कहाँ छन्, अस्ति देख्नुभयो सडकबाट केही साथीहरूले भिडियो खिचे, भाइरल भयो, अनि उनलाई उठाएर लगियो, उनको बुवाले मोटरसाइकलमा हालेर लगेको। अब लग्यो होलान्, किनभने अब सुनको अन्डा दिने कुखुरी जस्तो व्यवहार गरिएको छ। र म के भन्छु भने अब सचिनलाई मद्दत त गर्नुपर्छ, आपत पर्दा किन मद्दत नगर्ने, तर त्यो मद्दत पैसाको रूपमा गरे पनि सचिनलाई नै गरौँ, अथवा अझ म भन्छु पैसा होइन, उनलाई खुवाइदिउँ पिलाइदिउँ। मैले त अझ के भनेको छु भने मलाई जिम्मेवारी दिने हो भने म सरकारी स्कुलमा पढाइदिने जिम्मेवारी लिन्छु, प्राइभेटमा चाहिँ म सक्दिनँ, सरकारीमा म पढाइदिन्छु।
तपाईँले पढाइनुहुन्छ होइन?
हामी जस्ता धेरै मनकारी छन्, तर यहाँनिर के भने त्यसरी पढाइदिँदा, त्यसरी उनको भविष्य बनाइदिँदा उनीहरूलाई चित्त दुख्दो रहेछ। अब उनीहरूलाई त सचिनलाई जति बिगार्नसम्म बिगारिहाले, उनलाई बर्बाद बनाए, अब उनको सुस्वास्थ्य दीर्घायुको कामना गरौँ, पोहोर मृत्युबाट बाल बाल बचे, त्यस कारणले उनलाई अहिले स्वास्थ्य उपचार जरुरी छ, त्यसपछि पढाइदिनुपर्छ, बढाइदिनुपर्छ।
प्रदीप सर, हजुर पनि थाहा पाउनुभयो यो घटना त होइन, जुन सचिन परियार नाबालक हुन् उनी, उनलाई केही पनि थाहा छैन, जसले जहाँ प्रयोग गरिरहेका छन् उनले पनि आफूले पनि मानिरहेका छन् कि होइन, जहिले पनि भनिरहेका छन् यस्तो गर्नुपर्छ सचिन, उतातिर लागिरहेका छन्, बाउले जे भन्यो त्यही गरिदिरहेका छन् होइन। खासमा यो एउटा भाँडो चाहिँ किन बनाइयो कि माग्ने जस्तो भाँडो किन बनाइयो सचिनलाई होइन? अनि अर्को कुरा सचिन चाहिँ माग्दै हिँड्न किन पर्यो? हजुरले चाहिँ के बुझ्नु भएको छ प्रदीप सर?
धन्यवाद। अब अहिले मैले सरस्वती पुण्यजीको जुन भर्सनहरू सुने, यसबाट केही कुरा मैले बुझ्ने अवसर पाएँ।
हजुर
यद्यपि मलाई उहाँको बारेमा थाहा थिएन, तर अब बालबालिकालाई कसैले पनि एउटा मागी खाने भाँडोको रूपमा प्रयोग गर्नु हुँदैन।
हजुर
पहिलो कुरा, बालकका सर्टेन अधिकार छ, बाल अधिकारले त्यो कुरालाई वञ्चित गराएको छ।
हजुर
हेर्नुहोस्, बाल अधिकारमा बच्चालाई सबभन्दा पहिला उहाँले भनिसक्नु रोटी कपडा भन्छ, खानाको व्यवस्था, बासको व्यवस्था र शिक्षाको व्यवस्था पहिला हुनुपर्छ। अब उनलाई देखाएर करोडौँ करोड उठाउने उनको परिवार, उनका बुवा भनौँ र अरू केही निहित स्वार्थी तत्त्वहरूले पैसा उठाएको भन्ने कुरा मैले सुने र उनलाई चाहिँ शिक्षाबाट वञ्चित गर्ने छ।
हजुर।
जब बालकलाई शिक्षाबाट वञ्चित गरो त्यो बाबुआमा नै पापी हो, अपराधी हो त्यो, जसले अन्धो बनायो उसलाई, उसलाई चर्मचक्षु त उसलाई छ, संसार त देख्छ, तर पनि शैक्षिक ज्ञान जब प्राप्त हुन सक्दैन भने त्यो मान्छे अब अन्धो सरह नै भयो। त्यसर्थ त्यो बालकलाई सबभन्दा पहिला त राम्रो
होइन, अभिभावकको पनि त जरुरी एउटा चाहिँ अभिभावकले गर्नुपर्ने कर्तव्यहरू होइन।
अभिभावक भन्दैछु, त्यो त त्यो यदि आफ्ना नाबालक छोराछोरीलाई देखाएर मागी खाने भाँडो बनाएर पैसा कमाएर आफू मोज गर्छ र उसलाई शिक्षाबाट वञ्चित गर्छ भने त्यो बाबुआमा अपराधी हो, त्यो बाबु होइन, त्यो शत्रु हो। म त प्रष्ट भन्न चाहन्छु, आफ्ना सन्तानलाई तपाईँको शिक्षामा पहिला पहुँच पुर्याउनुपर्छ, उनीहरूलाई राम्रो शिक्षा दीक्षा दिनु पर्यो, उसको स्वास्थ्यको ख्याल गर्नु पर्यो, उसको वृद्धि विकास हेर्नु पर्यो, उसको मस्तिष्कको विकास हुने बेला हो।
एक्ज्याक्टली।
यस्तो बेला चाहिँ अब कसैले त्यो बालकलाई देखाएर पैसा कमाउने साधन बनाउँछ भने त्यसलाई त हामीले यसरी मिडियामा अन्तर्वार्ता दिने मात्रै होइन, सरकारले पनि त्यसलाई पक्रेर कारवाही गर्नुपर्छ। किनभने अहिले कुनै पनि बालबालिकालाई बाटोमा रोडमा प्रदर्शनी गर्ने होइन, ती बाल सडक मुक्त बनाइन्छ, मानव सडक मानव रहित बनाइन्छ भनेर अहिले प्रधानमन्त्रीजीले प्रधानमन्त्री हुँदा पनि यो कुरा बोल्नुभएको छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू
अब सरकारले यस्तो नीति लिएर शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्छु भनिरहेको बेला कोही बालकले देखाएर परिवारले, बाउले अनि उसका वरिपरि घुम्ने केही समूहले र केही मिडियाहरूले पैसा उठाउने मेलो बनायो भनौँ न, त्यसलाई एउटा साधन बनायो भन्छन् भने तिनीहरूलाई त सरकारले हस्तक्षेप गर्नुपर्छ।
कमिटमेन्ट गर्नुभएको छ।
र त्यो बालकलाई त्यसरी बाटोमा प्रदर्शनी गरेर कसैलाई कमाउने भाँडो बनाउनु हुँदैन त्यो बालकलाई। र
कलौटेको पनि बानी व्यवहार सुधार्नु पर्यो होइन, सुध्रिनु पर्यो,
अब बानी व्यवहार सुधार्नु पर्यो। एउटा कुरा के छ भने बालक भनेको पूर्ण ज्ञान हुँदैन। अहिले उसलाई मान्छेले काहीँ काहीँ घुमाउन लग्यो, एउटा लुगा कपडा किनिदियो, दुई चार पैसा दियो, मिठाई खान दियो भने बालक खुसी हुन्छ, तर उसले आफ्नो भविष्य अन्धकार बनाइरहेको हुन्छ।
सकिन्छ हो। एक्ज्याक्टली।
त्यसले गर्दा त्यस्तो खालको क्षणिक नाफालाई हेरेर, क्षणिक लाभ हेरेर कसैले पनि आफ्नो सन्तानलाई नर्कमा धकेल्नु हुँदैन। यो त नर्कमा धकेलिरहेको छ। त्यसर्थ यदि कुनै पनि अभिभावकले कलोउटे होस् या कलोउटे जस्ता अन्य अरू पनि होलान्,
तपाईँले सुन्नु भएको छ सचिन परियारको गीत चाहिँ उसले गाएको चाहिँ
अब गीत त अब सुनियो होला, अब सुनियोस् नसुनियोस्, तर कुरा अब पुण्यजीले भन्नुभयो त्यसअनुसार केही कुरा मैले बुझिसकेँ।
हजुर।
अब म के भन्न चाहन्छु भने यो बालकलाई देखाएर माग्ने धन्दा अविलम्ब बन्द गर्नुपर्छ।
उनलाई शिक्षा र स्वास्थ्यमा पहुँच छैन भने त्यसको जिम्मा सरकारले लिनुपर्छ। कस्तो स्कुलमा पढाउनुपर्छ भन्ने कुरा निर्णय गर्नुपर्छ। त्यसमा अब सामाजिक अभियन्ताले पनि भाग लिन सक्छन्, अब उनलाई सहयोग गर्न सक्छन्। भएन भने सरकारको दायित्वभित्र पर्छ, उनलाई राम्रो शिक्षा एउटा विद्यालय भर्ना गर्नुपर्छ र उनी बिरामी छन् भने उनलाई हस्पिटलमा राखेर डाक्टरको निगरानीमा अब पूर्ण रूपमा उनलाई निको पार्नुपर्छ र उनको शारीरिक मानसिक अवस्था कमजोर छ भने त्यसलाई सुधार गर्न सकिन्छ र त्यसलाई मागी खाने भाँडो बनाउनु हुँदैन। यदि कसैले त्यस्तो गरेको छ भने त्यसमाथि प्रहरी प्रशासनले पनि हस्तक्षेप गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
खबरदार, म एकछिन
जस्तै पुण्य सर, अब यसरी उहाँले भनिराख्दा चाहिँ सरकारले पनि हेर्नु पर्यो रे सचिन परिवारलाई होइन। अब त्यो भनिराख्दाखेरि चाहिँ फेरि बाउ रिसाउला नि त होइन, कलोउटे त रिसाउन सक्छन्, किनकि मैले पो गर्ने हो त, सरकारले किन गर्ने हो भन्ने जस्तो कुरा पनि आउन सक्छ नि त।
होइन होइन, सचिन परियारलाई आफ्नो हातमा बल्छी जस्तो गरी प्रयोग गर्ने ताकि माछा मार्न सकियोस्, जाल जस्तो बनाइरहने। यो जाली झेली कपटी शत्रुतापूर्ण ढङ्गले एउटा पिता नै शत्रु जस्तो भएर उसको जिन्दगी बर्बाद बनाउने र पिताको विरोध गरे जस्तो गर्ने, तर प्रवृत्ति चाहिँ फेरि सबैले लुट्ने, सचिनलाई देखाउने लुट्ने। खबरदार, सचिन परियार मात्रै होइन, आज मनिष लिम्बू कहाँ छन्, हिजो सेलिब्रेटी बनाइएको। कमला घिमिरे त बाल बाल अब बचिन्, उनी आफ्नो घरमा छिन्, उनले पढिन्, किनभने उनको बुवा आमाले उनलाई माया गर्थे। हाम्रो आयुषा बहिनीको पनि ठिकै छ, तर कतिपय बाल कलाकारको बिजोग भयो, उनीहरूलाई कलाकार किन बनाइयो? त्यो उमेर भनेको पढ्ने लेख्ने, अब कलिलो मस्तिष्क भनिन्छ, मर्निङ सोच्ने, हुने बिरुवाको चिल्लो पात र त्यो कुमारले मुछेको माटो जस्तो हो, जस्तो आकार पनि दिन सकिन्छ। आज सचिन परियार कति कक्षामा पढ्छन्? हिजोसम्म जनतालाई किन गुम्राहमा राखेको? ए पढ्दैछन्, एक कक्षामा पढ्छन् भने यो दुई कक्षा, आज 11 12 कति वर्ष भइसक्यो उनी, तर पनि झिलिगान्टे छन्, उनको शारीरिक विकास भएको छैन, हाइट पनि बढेको छैन, उनी पूर्णतया उपचारको भोका छन्, उनलाई न्युट्रिसनको अभाव छ र उनलाई सम्पूर्ण रूपमा अभिभावकत्व लिएर उनलाई राम्रो ठाउँमा बालगृहमै लगेर उनको उपचार गरेर त्यसपछि उनलाई पढाउनु पर्छ, उनको दीर्घायुको कामना गर्नुपर्छ।
हाइट पनि बढेको छैन, मस्तिष्कले पनि काम नगरेको होइन, उपचारको पनि जरुरी छ।
र
तर कतिपयले के भन्यो भन्दाखेरि यस्तो सम्म गर्ने बाउलाई चाहिँ होइन किन चाहिँ कारबाही गरिरहेको छैन होइन, किन बानी बेहोरा सुधार्न सकेको छैन कलौटुको भनेर भनिरहेका छन्। के भन्नुहुन्छ हजुरले चाहिँ?
अब उनी असाध्यै कठोर छन्, कर्कश छन्, कसैले भने नमान्ने, मान वा नमान, मै तेरो मेहमान जस्तो।
हजुर, कसैले भनेको मान्दैनन् अटेरी।
अब उनको विषयमा धेरै टिका टिप्पणी पनि नगरौँ,
अहिले कतिपय त उनलाई त अब कारबाही नै गरेसम्म नगरेसम्म चाहिँ उहाँलाई चाहिँ उहाँको बानी सुध्रिँदैन भन्छन्।
त्यो त सरकारले हेर्नु पर्यो, सम्बन्धित निकायले हेर्नु पर्यो होइन, किनभने छोरालाई उनले कुन व्यवहार गरिरहेका छन् त्यति मात्रै होइन, सचिनलाई देखाएर ठगी खाने भाँडो, मागी खाने भाँडो बनाउने हर कसैलाई कारवाही गर्नुपर्छ। मलाई केही मान्छेले भने ओहो फलाना त गएर भिडियो खिच्यो,
एकचोटि के सुन्नु न, कलौटेलाई चाहिँ एकचोटि पक्राउ गरेर होइन, उहाँको पक्राउ गरेपछि उहाँ डराउनुहुन्थ्यो होला होइन, उहाँको बानी बेहोरा सुध्रिन्थ्यो कि सर, के हो खासमा?
त्यो मलाई थाहा छैन, उल्टै उनी के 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 भनिरहेको हुन्छन् होइन, त्यो हाम्रो ड्युटी पनि होइन। तपाईँले प्रश्न सोध्नुभयो त्यो मलाई थाहा पनि छैन।
हजुर,
अब उनी के गरिरहेका छन्, कहाँ छन्, अब उनले छोराप्रतिको दायित्व कति निर्वाह गरेका छन् भन्ने कुरो त तपाईँले देखिरहनु भएको छ।
लुकेर बसेका छन् रे।
र म के भन्छु भने भिडियो खिचेर सचिनको नाउँमा देश विदेशबाट आएको जति पनि पैसा छ त्यसलाई 75% आफ्नो गोजीमा हाल्ने र 25% मात्रै दिने, यो खालका धन्दा सेटहरू युट्युबरहरू पनि छन् र तिनीहरूले चाहिँ डलर पनि मनग्गे कमाएका छन् उनको भिडियो हाल्दा, तर तिनीहरूले एक रुपियाँ सहयोग गरे।
हजुर,
मैले त बिना स्वार्थ आफ्नो गोजीबाट पचासौँ हजार सहयोग गरेको छु, लत्ता कपडा सहयोग गरेको छु।
हजार हजार गर्नुभयो तपाईँले।
मेरो परम पूज्य दाजु श्री प्रेमनाथ गौतमको जब काजक्रिया सकियो त्यो लगत्तै पनि गरेका थिएँ। मैले पोहोर साल उनको आमालाई पनि गरेँ, पटक पटक गरेर झन्डै 50,000 मैले सहयोग गरेको छु। यो ठुलो कुरो होइन।
त्यसो तपाईँले भन्नुभयो नि लुट्ने मिडियाकर्मी पनि छन् भन्नुभयो, लुट्ने मिडियाकर्मी चाहिँ को रहेछन् खासमा?
अब यो नभनौँ न, जुवा छलो कुरा बुझ्यो, बुझ्नेलाई इसारा काफी देखिएकै छ नि। उनलाई ककलले एटिएम कार्ड बनाए, मिडियाकर्मी मात्रै होइन, सोकल्ड लोक सम्राट भनेर लोकदोहोरीका मसिया कहलाएकाहरू पनि छन्।
हस् सर, समय समाज हजुरलाई धन्यवाद है दुवैजनालाई।
ल thank you so much Sachin बाबु, चिन्ता नलिनु, धैर्यताका साथ बस्नु। पुण्य अङ्कल सहयोगसहित हामी आउँछौँ र यदि उनलाई बेपत्ता बनाएर उनको अवस्थालाई नाजुक तुल्याइएको हो भने हामी सरकारसँग समन्वय गरेर उनको उद्धार गर्छौँ।
केही पऱ्यो भने साथ दिनु तयार छ होइन। हस्, thank you sir है हजुरलाई पनि।
Thank you.
हस् ल, धन्यवाद, धन्यवाद।